मत्तीको 3 अध्यायमा हामी हेर्दैछौँ, येशू प्रभुले पनि बप्तिस्मा लिनुभएको छ र हामी सबैजना प्रभुलाई विश्वास गर्ने हरेकले ब्याप्तिस्मा लिन चाहिँ हामीलाई आवश्यकता छ। येशूको ब्याप्तिस्मा भनेर लेखिएको छ यहाँ हेर्दै गर्दा। अनि हामीले ब्याप्तिस्मा भनेको चाहिँ चुर्लुम्म डुब्नु हो भनेको है। अनि आज यहाँ हामी हेर्दैछौँ, यो वचन चाहिँ आज मर्कुसको पुस्तकमा पनि छ, लुकाको पुस्तकमा पनि लेखिएको छ, मत्तीको पुस्तकमा नै लेखिएको छ। किनभने मत्ती, मर्कुस, लुका, यूहन्ना यी सबैजना प्रभु येशू सँगसँगै डुल्नु भएको उहाँको चेलाहरू हुनुहुन्छ। अनि बाइबल धर्मशास्त्र चाहिँ वास्तवमा सत्य छ। बाइबल धर्मशास्त्र चाहिँ के छ भन्दै गर्दा, के छ अरे बाइबल धर्मशास्त्र? ल भन त नानीहरू, के छ? सत्य छ। सुन्ने है तिमीहरू है, सत्य छ। बाइबल धर्मशास्त्र सत्य छ। आज यो कुरा चाहिँ प्रभुले पहिल्यैबाट बोल्दै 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 आउनुभएको कुरा परमेश्वरले यहाँ पुरा गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा आज हामीले परमेश्वरले चाहिँ जे कुराहरू आज उहाँले पुरा गर्न पर्ने है, प्रभुले पुरा गर्न पर्ने कुरा छ, उहाँले चाहिँ पुरा गरेर नै छोड्नुहुन्छ। किनभने परमेश्वरले किन पुरा गर्नुहुन्छ भने परमेश्वरले भजन सङ्ग्रहको पुस्तक 115 मा हामी हेर्छौँ भने हाम्रो परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यो पुरा गर्नुहुन्छ भनेर लेखिएको छ। त्यसले गर्दा आज परमेश्वरले हाम्रो जीवनमा प्रभुले जुन कुरा गर्नको निम्ति पहिल्यैबाट आज तयारी गर्नुभयो, त्यो कुराहरू चाहिँ प्रभु येशूले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। र परमेश्वरले बोल्नुभएको कुरा पुरा गर्नको लागि प्रभु येशूले पनि ब्याप्तिस्मा लिनुभयो। यहाँ हेर्दै गर्दा यसरी लेखिएको छ, तब येशू गालीलबाट यूहन्नाकहाँ तिनीद्वारा ब्याप्तिस्मा लिन यर्दनमा आउनुभयो। तब येशू गालीलबाट यूहन्नाकहाँ तिनीद्वारा ब्याप्तिस्मा लिन यर्दनमा आउनुभयो। आमेन। यहाँ हेर्दै गर्दा येशू प्रभु यूहन्ना भन्ने व्यक्ति चाहिँ कस्तो थियो भन्दै गर्दा ब्याप्तिस्मा दिन, पानीको ब्याप्तिस्मा दिन यर्दन नदीमा बस्नुहुन्थ्यो। यहाँ हेर्दै गर्दा यूहन्ना र प्रभु येशू चाहिँ गर्भमा आउँदै गर्दा हामी बाइबलमा हेर्छौँ भने 6 महिना अगाडि पछाडि जन्मिनु भएको कुराहरू हामी पाउँदछौँ। अनि यहाँ हेर्दै गर्दाखेरि उहाँहरू चाहिँ कजन, आफन्त, आज येशू प्रभुको आमा र यूहन्नाको आमा चाहिँ एलिसिबा र मरियम हो। अनि यहाँ हामीले हेर्दै गर्दाखेरि येशू प्रभु र यूहन्नाको बारेमा पहिला नै प्रभुले वचनद्वारा पुरानो करारमा बोल्दै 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 आउनु भएर नयाँ करारमा आइपुग्नु भएको कुराहरू हामी पाउँदछौँ। यसले गर्दाखेरि आज हाम्रो लागि परमेश्वरले यहाँ हेर्दै गर्दा यूहन्ना अनि येशू प्रभु पनि के थियो त भन्दै गर्दा सँगसँगै उहाँहरू पृथ्वीमा परमेश्वरले ल्याउनु भयो। अनि यूहन्नाले ब्याप्तिस्मा दिँदै गर्दा भन्दा यहाँ ब्याप्तिस्मा प्रभु येशूलाई ब्याप्तिस्मा दिनुभन्दा अगाडि यूहन्नाले भन्नुभयो, आज मभन्दा पछि आउनुहुने चाहिँ मैले चाहिँ पानीको बप्तिस्मा दिन्छु, म पछि आउनुहुने चाहिँ मेरो खुट्टा, उहाँको खुट्टाको लेस भनौँ है अहिलेको भाषामा, जुत्ताको लेसलाई बान्ने होइन, बान्नु योग्यको म छैन। उहाँले चाहिँ आत्मा र आगोको ब्याप्तिस्मा दिनुहुन्छ भन्नुभएको छ। त्यसले गर्दा येशू प्रभु चाहिँ त्यो व्यक्ति आउँदै हुनुहुन्छ भनेर यूहन्नाले प्रचार गरेको कुरा पाउँछौँ। अनि यूहन्नाले प्रचार गर्दै गर्दा आज यूहन्ना चाहिँ एउटा खास गरी प्रचारक थियो। यूहन्नाले प्रचार गर्दै गर्दा के गर्दै थियो भने आज संसारमा परमेश्वरको राज्य नजिकै छ, पश्चाताप गर भनेर धेरै कुराहरू बोलेको हामी पाउँदछौँ। हालेलुया।
हालेलुया।
अनि यहाँ बोलेको कुरा पाउँदै गर्दाखेरि हाम्रो नेपालको मण्डलीहरूमा चाहिँ एउटा लिगल पास्टरले मात्रै आज ब्याप्तिस्मा दिएको कुराहरू पाउँदछौँ। बाइबल धर्मशास्त्रमा हेर्ने हो भने प्रचारकले पनि ब्याप्तिस्मा दिएको कुराहरू हामी पाउँछौँ। तर एउटा यहाँ नेपालमा चाहिँ एउटा मण्डलीको नियम छ, विदेशतिर कस्तो छ म जान्दिनँ, तर नेपालको सन्दर्भमा हेर्ने हो भने चाहिँ पास्टरले ब्याप्तिस्मा दिने चलन छ। तर यहाँ हेर्दै गर्दा हामीले बाइबलमा हेर्दै गर्दा चाहिँ के छ त भनेदेखिलाई आज ब्याप्तिस्मा दिनुको निम्ति चाहिँ प्रचारकले पनि दिन सक्छ। ग्रहण गराउनुको लागि आज हामी सबै प्रभुको चेला भएको कारण हामी नर्मल व्यक्तिले पनि प्रभुको नाउँमा येशू प्रभुलाई ग्रहणको प्रार्थना हामी गराउन सक्छौँ। तर आज धेरै मण्डलीमा के छ त भन्दै गर्दा पास्टरले मात्रै अनि एल्डरले गर्ने कुराहरू छ, तर तपाईँ र मैले गर्न सक्छौँ। अनि मैले चाहिँ प्रेरितीय मलाई बोलाउट भएको कारण म जहाँ जान्छु त्यहाँ प्रभुले आत्माहरू दिनुहुन्छ, म ग्रहण गराउँछु। म सोध्दिनँ पनि पास्टरलाई, ग्रहण गराएर म मण्डली जिम्मा लाउँछु। अस्ति हामीले पाइलपालमा एल्डर बुवा हुनुहुन्थ्यो र ग्रहण गराउँदा उहाँलाई ग्रहण गर्नु लाग्यौँ। अनि माथि थेचोमा एउटै परिवार चारजना प्रभुमा ग्रहण गराउँदै गर्दाखेरि उहाँहरूकैलाई गर्नु लाउन लाग्यौँ। अनि सोलुमा हामी पहिला जाँदै गर्दा है म आफैले ब्याप्तिस्मा दिएको कुराहरू छ। त्यसले गर्दा तपाईँ र मैले आज प्रभुमा मानिसहरूलाई ग्रहण गराउनको निम्ति यदि त्यस्तो हतार पतार हामीलाई छ, बिरामी गाह्रो छ, यानि कि फोनहरू लाग्दैन, हामीले आज अग्रजहरूसँग बोल्न पाएनौँ भनेदेखिलाई हामीले पनि के त भन्दै गर्दा आज ग्रहण गराउन सक्छौँ। अनि यति बेला बहिनीले लट्ठी देखाएर यिनीहरूलाई ह्यान्डल गर्नु ल। अनि आज यति बेला हेर्दै गर्दा के हुन्छ भनेदेखिलाई हाम्रो बिचमा बच्चाहरू धेरै चकचक गर्ने भएको कारण यहाँनिर डिस्टर्ब भएको छ। अनि बप्तिस्मा लिन यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन यर्दनमा आउनुभयो। कोद्वारा? तिनी भनेको चाहिँ यूहन्नाकोमा चाहिँ येशू प्रभु बप्तिस्मा लिन आउनुहुँदैछ है। त्यसले गर्दा आज तपाईँ र म विश्वासीमा पनि बप्तिस्मा लिनु आवश्यकता छ। अनि तर 14मा लेखिएको छ, हामीले 3:13लाई पढ्यौँ अनि 3:14लाई हेर्दैछौँ है। अब 3:14, तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ, के तपाईँ म कहाँ आउनुहुने? यहाँ हेर्दै गर्दा परमेश्वर प्रभु येशूलाई चाहिँ के छ भन्दै गर्दा यूहन्नाले आदर गरेको कुराहरू पाउँछौँ। त्यो भएको कारणले गर्दा यहाँ आदर गरिकन भन्दै हुनुहुन्छ यूहन्नाले, तपाईँ मभन्दा ठुलो भएको कारणले गर्दा बप्तिस्मा लिनु आवश्यक चाहिँ के छ त, म लिनु आवश्यक छ, के तपाईँ म कहाँ आउनुहुने भनेर क्वेसन आज प्रश्न गर्नुहुँदैछ यूहन्नाले। अनि यहाँ हेर्दै गर्दा के छ भनेदेखिलाई बप्तिस्मा लिनु आवश्यक छ, के तपाईँ म कहाँ आउनुहुने भनेर यहाँ भन्दैछ। अनि यहाँ हेर्दै गर्दा यूहन्नालाई प्रभुले भन्नुभयो भने तर 15मा, तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए। आज यहाँ हेर्दै गर्दा बाइबलमा लेखिएको कुरा चाहिँ सबै प्रभुले पुरा गर्नै हुन्छ। त्यो भएको कारणले गर्दा हामीलाई दुःख कष्ट भइकन हामी धेरैपल्ट जान्छौँ। परमेश्वर येशू प्रभुले पनि त्यो दुःख भोग्नु भएको कारणले गर्दा हामीले पनि आज आशिषमा जाँदै गर्दा कष्ट भोग्न चाहिँ आज बाइबलको नियम हो, कुनै नौलो कुरा होइन। प्रभु येशूले पनि पहिल्यै भन्नुभयो, तिमीहरूलाई संसारमा सङ्कष्ट हुन्छ, हेर मैले संसारलाई जितेको छु। त्यो भएको कारणले गर्दा हामीले बुझ्न पर्ने कुरा अहिले पनि हामी ब्याप्तिस्मा लिँदै गर्दा, लिएर जब हामी प्रभुमा हिँड्दै गर्दा हाम्रो जीवनमा पनि हामीलाई कष्टहरू हुन्छ। ब्याप्तिस्मा लिन आवश्यक छ, यो चाहिँ एउटा आवश्यकता पुरा हो र म कहाँ आउनुहुने भनेर भन्यो। अनि येशूले त्यहाँ के भन्नुहुँदैछ, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नु पर्दछ। तब यूहन्ना राजी भए। यहाँनिर हेर्दै गर्दा के थियो भनेदेखिलाई प्रभु पहिले नै बाइबलमा लेखिएको छ, एउटा यस्तो व्यक्ति आउँछ, कस्तो हुनुहुन्थ्यो यूहन्ना चाहिँ हामी हेर्दै गर्दा यूहन्नाले ऊँटका रौँको वस्त्र लाउँथे भनेको छ वचनमा हामी हेर्दा है। कम्मरमा छालाको पटुका बाँध्थे, तिनको खानेकुरा सलह र वनमह थियो। यरूशलेम र सबै यहूदा र यर्दन वरिपरिका इलाका सबै मानिसहरू तिनी कहाँ गए भनेर यहाँ हामीले लेखिएको बाइबलमा पाउँछौँ। अनि आफ्ना पाप स्वीकार गर्दै यर्दन नदीमा तिनीहरू बप्तिस्मा लिन लागे। ब्याप्तिस्मा लिनको निम्ति आज थुप्रो मान्छेहरू त्यहाँ आउँथ्यो र यूहन्नाको बारेमा पहिले नै लेखिसकेको कारणले धर्मशास्त्र बाइबलको वचन पुरा हुनुको लागि यूहन्नाले नै बप्तिस्मा दिनु पर्थ्यो अनि यूहन्नाबाट नै प्रभु येशूले बप्तिस्मा लिनु पर्थ्यो। नभए हेर्दै गर्दा यूहन्ना भन्दा एउटा पावरफुल कुरा चाहिँ के थियो त भन्दै गर्दा येशू प्रभुमा थियो, तर पनि बाइबलको वचन पुरा हुनको निम्ति यूहन्नाले नै ब्याप्तिस्मा प्रभु येशूलाई दिनु पर्यो। अनि यहाँ राजी भयो भनेर लेखिएको छ। अनि येशू बप्तिस्मा लिएर येशू त्यहाँ जब यर्दन नदीमा जानुभयो, येशू बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि उक्लिनु भयो। आज ब्याप्तिस्मा चाहिँ के हो त भन्दै गर्दा हामीले तुरुन्तै चुप्लुक्क डुबाउने अनि स्वाट्ट निकालिहाल्ने कुरा हो। आज हामीले ब्याप्तिस्मा चाहिँ हामीले पानीमा लगेर हामीले मानिसलाई धेरै ढडाइराख्नुपर्ने, राखिराख्नुपर्ने कुराहरू छैन। त्यसले गर्दा ब्याप्तिस्मा लिँदै गर्दा हामीले जब लान्छौँ, जब चुप्लुक्क चोपिन्छ तब माथि उठाइहाल्नुपर्छ। अनि नानीहरूको जीवनमा अब ब्याप्तिस्मा लिनुको लागि नानीहरू तयारी हुँदैछ। नानीहरू तयारी हुँदै गर्दा चाहिँ के हुन्छ भनेदेखिलाई त्यसरी नै यही प्रक्रिया भइकन हामी ब्याप्तिस्मा लिन्छौँ। अनि ब्याप्तिस्मा लिँदै गर्दा धेरैपल्ट छर्काएको बप्तिस्माहरू पनि आज हामीले अरू अरूतिर गर्छ भन्ने कुरा हामीले सुनेका छौँ। तर प्रभु येशूले चाहिँ चुप्लुक्क डुब्नु भएको कारणले गर्दा हामी पनि यो सबै चाहिँ चुप्लुक्क हामी डुब्नै पर्छ। हालेलुया। अनि हामी डुब्दै गर्दा कुनै पनि भाग हाम्रो देखिनु हुँदैन। अनि हामी डुब्दै गर्दाखेरि के हुन्छ भनेदेखिलाई एउटा त्यहाँनिर देखिएको कुरा, जब चुप्लुक्क डुब्छौँ प्रभुसँगै, प्रभु येशूसँगै म मरेँ। अनि के हो त भन्दै गर्दा ब्याप्तिस्माको अर्थ जब पानीमा हामी डुब्छौँ मर्यो भन्ने कुरालाई जनाउँछ, जब जुरुक्क उठ्छ जीवित भएर उठ्यो भन्ने कुरालाई जनाउँदछ। अनि प्रभु परमेश्वरको छोरा आज पावलले भन्नुभयो, ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, अब ख्रीष्ट येशू ममा जिउनुहुन्छ। आज तपाईँ र मैले ब्याप्तिस्मा लिँदै गर्दा चाहिँ के हो त, अब तपाईँ र म जिउनु सक्ने होइन, हामी जिउने होइन, प्रभु येशूलाई जिउनु दिनुपर्ने भएको कारणले धेरै मण्डलीमा धेरै प्रभुमा बुझेपछि मात्र ब्याप्तिस्मा लिने दिने गर्दछ। त्यो पनि एक असल कुरा हो। अनि फेरि अर्को कुरा हामी बाइबलमा हेर्छौँ भने फिलिप भन्ने व्यक्तिमा चाहिँ तत्कालै बप्तिस्मा लिएको कुरा छ। अनि तपाईँ र म त्यो पनि कुराहरू लिन सक्छौँ। तर आज ब्याप्तिस्मा जब हामी लिन्छौँ भनेदेखिलाई हाम्रो जीवनमा के हुन्छ भने पानीबाट निस्किनु भयो अनि स्वर्ग उघ्रियो। आज ब्याप्तिस्मामा चाहिँ लुकिएको आशिष पनि छ वास्तवमा भन्ने हो भने। तर आशिष भन्ने बित्तिकै विश्वासी के गर्छ, आशिष पाउनु हतार ब्याप्तिस्मा लिन चाहन्छ। तर आशिष भनेको चाहिँ संसारको कुरा सबै कुरा प्राप्त गर्नु होइन, प्रभुसँग एकाग्र भइकन हाम्रो तन मन धनले प्रभुमा समर्पित हुन पनि के हो त भनेदेखिलाई हाम्रो आशिष हो। त्यसले गर्दा आज धेरैपल्ट लुकिएको आशिष यहाँ के छ भन्दै गर्दा जब स्वर्ग उघ्रिन्छ, स्वर्ग उघ्रियो र उहाँले परमेश्वरका आत्मा ढुकुर झैँ ओर्ली रहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। आज यहाँनिर पवित्र आत्मा चाहिँ एउटा प्रतीक, एउटा चिन्हको रूपमा स्वर्गबाट ओर्ली आउनु भएको कुरालाई हामी बाइबल धर्मशास्त्रमा पाउँछौँ। अनि यो चाहिँ एउटा बाइबलीय नियम हो। तर कतिपल्ट पवित्र आत्माको ब्याप्तिस्मा हामी पहिल्यै पनि पाउँछौँ। मैले चाहिँ पानीको ब्याप्तिस्मा भन्दा पहिला पवित्र आत्माको ब्याप्तिस्मा पाएको हो। अनि पवित्र आत्मा, जब हामी पवित्र आत्माको ब्याप्तिस्मा पाउँदछौँ तब के हुन्छ भनेदेखिलाई यहाँनिर उग्रियो र उहाँले परमेश्वरको आत्मा ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। आत्मिक आँखा चाहिँ अझ ब्याप्तिस्माले चकिलो पनि पार्छ है। अनि स्वर्ग जब उग्रिन्छ, स्वर्गबाट सबै कुराहरू उग्रिने आशिषको कुराहरू पनि हाम्रो रोकिएको आशिष पनि आउँछ ब्याप्तिस्मामा। तर ब्याप्तिस्मा लिएपछि हामी सम्झौताको जीवन जिउनु मिल्दैन। त्यो भएको कारण मण्डलीले धेरै, किन मण्डलीले आज यो मान्छे दशंशामा कतिको इमान्दार छ, प्रार्थना सङ्गति, घरेलु सङ्गति, हरेक कुरामा कतिको इमान्दारी छ भनेर हेरेर ब्याप्तिस्मा दिन्छ। किनभने ब्याप्तिस्मा पछि स्वर्ग उग्रेपछि थुप्रो कुरा खोलिँदै गर्दा परीक्षा आउँछ, परिस्थिति आउने भएको कारणले गर्दा ब्याप्तिस्मा दिनुको निम्ति है त्यो कुराहरू पनि छ। अब जस्तै दशंश दिनै सक्दैन, अब कति कुराहरू आज्ञाकारी हुनुपर्छ हैन। हामी विवाह गर्नेहरू परिवारमा एकता छैन भने पनि हामी बाहिर बोल्नु हुँदैन, केटाहरूसँग बोल्नुहुन्न हामीले। अनि यस्तो कुरामा पनि हामी तयारी हुनुपर्ने भएको कारणले गर्दा ब्याप्तिस्मा लिँदै गर्दा आशिष पनि छ। त्यही भएर हामी तयारी हुनुपर्छ। अनि हाम्रो नानीहरू एकदम तयारी हुनु, हाम्रो भदैनी सन्ध्याले ब्याप्तिस्माको निम्ति धेरै तयारी हुनु, धेरै आफू आफै तयारी हुनु। अनि हाम्रो मेनुका नानी तयारी हुनुपर्छ। अब यसलाई तयारीको कुरा गर्ने भने अब हामी सबैलाई थाहै छ हैन। उहाँले परमेश्वरको आत्मालाई ढुकुर चाहिँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। हाम्रोबाट के भनेदेखिलाई हाम्रो जीवनमा आत्मिक आँखा अझ चकिलो हुन्छ ब्याप्तिस्माले। तब स्वर्गबाट यो बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। प्रभु येशूले ब्याप्तिस्मा लिँदै गर्दा चाहिँ यहाँ थुप्रो आज्ञाकारिताको कुराहरू हामी पाउँछौँ। किनभने यहाँनिर प्रभु येशू चाहिँ ज्ञान र बुद्धिले भरिएर होइन, आज थुप्रो कुरा हुँदै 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 आज आज्ञाकारी उहाँले मन्दिरमा गइकन प्रार्थना गर्नुभएको कुराहरू हामी अझ उतातिर पाउँदैछौँ। अनि यहाँ हेर्दै गर्दाखेरि प्रभु येशू जब ब्याप्तिस्मा लिनुभयो अनि ब्याप्तिस्मा पछि चाहिँ के हुन्छ भने हामीलाई त्यो एउटा स्वर्गको अधिकार पाएको कारणले एउटा अधिकारको कुरा पनि खोलिन्छ, प्रशस्तताको कुरा पनि ब्याप्तिस्मामा खोलिन्छ। अनि आज ब्याप्तिस्मामा चाहिँ हाम्रो जीवनमा विजयको कुरा पनि खोलिन्छ। त्यसले गर्दा आज तपाईँ र म ब्याप्तिस्मा लिन चाहिँ भित्रबाट हामीलाई तृष्णा अनि हामीलाई विश्वास अनि हामीमा तयारीको कुरा आवश्यकता पर्छ है। अनि यहाँ हेर्दै गर्दा तब स्वर्गबाट यो बाणी आयो, के भनेर त, मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आज तपाईँ र म चाहिँ ब्याप्तिस्मा जब लिन्छौँ, एउटा जसरी प्रभु येशूलाई ग्रहण गर्छौँ त्यसरी ब्याप्तिस्मा हामीले लिँदै गर्दा पनि एउटा के हो त भने अधिकारको कुरा, एउटा के भनेदेखिलाई प्रभुमा हामीले अधिकार मात्र नभएर महान आज्ञा पनि पुरा गरेको हो। त्यसले गर्दा यो महान आज्ञा पुरा गर्नुको लागि थुप्रो कुरामा हामी आज्ञाकारी हुनुपर्छ। मण्डलीले दिएको जिम्मेवारी पुरा गर्नु सक्नुपर्छ। मण्डलीले दिएको थुप्रो कुरालाई हामी आज प्रभुको कुरालाई बुझिकन भएपछि हामीले ब्याप्तिस्मा लिनु आवश्यकता छ। अनि हामीले जब ब्याप्तिस्मा तत्काल हामी लिन्छौँ त्यो पछिको थुप्रो यात्राहरू हामीमा छ। त्यसले गर्दा ब्याप्तिस्मा लिएपछि थुप्रो परीक्षाहरूको कुरा छ। एकजना दिदी, म नाम लिन्न, जब ब्याप्तिस्मा लिनुभयो उहाँको जीवनमा राम्रो केटा लिएर फसाएछ अन्धकारले, व्यभिचारमा उहाँ लड्नुभयो। अनि यति धेरै पश्चाताप, कति रुन पर्ने कुरा नि त्यो दिदीले भन्नुहुन्थ्यो, आमामामामा, व्यभिचारमा हामी यदि फस्यो भने धोइनुलाई कति टाइम लाग्दो रहेछ, आशिष पाउनु कति टाइम लाग्दो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यो भएर हामीलाई जब ब्याप्तिस्मा लिन्छौँ अनि हाम्रो जीवनमा परीक्षाहरू पनि आउँछ। त्यसले गर्दा झन् हामी त्यो परीक्षासँग युद्ध गर्नुको लागि प्रभुमा आज्ञाकारी, इमान्दारी र पूर्णतामा समर्पित भइसक्नुपर्छ हामी है। त्यसले गर्दा ब्याप्तिस्मा भन्नु सजिलो छ, ब्याप्तिस्मा पानीमा चोपिएर उठ्नु सजिलो छ, तर त्यहाँनिर हामीले जीवन जिउनु पर्ने कुरा, आज्ञाकारिता, इमान्दारिताको कुराहरू त्यहाँ ठुलो छ। त्यसले गर्दा त्यो कुरा यदि हामीले गर्न सकेनौँ भने हामीलाई पवित्र आत्माको मन्दिर तपाईँ र म भएको कारण तपाईँ र मलाई नै धेरै कष्ट आउने हो। त्यसले गर्दा तपाईँहरू तयारी हुनुपर्छ नानीहरू। जब यहाँनिर हामी हेर्दै गर्दा जब प्रभु येशूले ब्याप्तिस्मा लिनुभयो तब उहाँलाई चाहिँ उजाड स्थानमा परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। अब परीक्षा चाहिँ हामीलाई पवित्र आत्माद्वारा नै, परमेश्वरद्वारा नै चेकको कुराहरू हामीमा आउँछ भनेको छ है। अनि यहाँ आउँदै गर्दा के हुन्छ भनेदेखिलाई तपाईँ र म यो कुरा परीक्षा कहाँबाट आयो भन्ने बुझ्यो भने पो हामी युद्ध लड्न सक्छौँ है। तर हामी त्यो कुराहरू बुझ्न सकेनौँ भने के हुन्छ भनेदेखिलाई उजाड स्थानमा लगिनु भयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। आज हामीले हेर्दै गर्दा ब्याप्तिस्मा के छ त भनेदेखिलाई ब्याप्तिस्मा हामीले लिनको लागि के छ? ब्याप्तिस्माको लागि आज तपाईँ र मैले पहिला तयारी, अनि त्यो उजाड स्थानमा लग्दै गर्दा पनि तपाईँ र म तयारी भयो भने युद्ध जित्न सक्छौँ। अब अहिले तपाईँहरूलाई अहिले तत्कालै ब्याप्तिस्मा दियो भने स्थिरै भइसकेको छैन।
देऊ देऊ, अर्को दिन्छु क्या म।
अब यसको अब यो नानी पूर्णतामा प्रभु के हो भन्ने नै थाहा छैन है।
लट्ठी दिनु त यता भातलाई दिनु।
अर्को कुरा के छ भनेदेखिलाई यो नानीले अर्को कुरा स्थिरता र धैर्यताभित्र गइसकेको छैन है। त्यसले गर्दा आज हामीले वचनमा डिस्टर्ब धेरै नगर नानीहरू, चुप लाग है। यहाँनिर वचनमा धेरै डिस्टर्ब हुन्छ। अनि यहाँ हेर्दै गर्दा के हुन्छ भनेदेखिलाई यहाँ
त्यही भएर आउनु मन लाग्दैन क्या।
उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। त्यही भएर हामीलाई उपवासमा परीक्षा आउँछ। त्यो उपवासमा हामी वचनद्वारा भूतलाई निकाल्ने हुनुपर्छ। भूतलाई हामीले लखट्ने, भूतलाई हामीले इन्कार गर्ने हामी हुनुपर्छ। अनि वचनै जानेन भने के हुन्छ? दोस्याउँदा, कुरा काट्दा, बुद्धि लाउँदा ठिक्क हामी हुन्छौँ है। अनि तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, कसले भन्दा दियाबलस है, शत्रु भूतले भन्दैछ। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने यी ढुङ्गाहरूलाई रोटी होउन् अनि भनी आज्ञा दिनुहोस्। आज के भन्दैछ? तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुभयो। यो वचन कहाँ लेखेको छ भन्दै गर्दा अनि दिनुहोस्। तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहन्छ। यहाँनिर यो वचन कोट गरेको कुरा हामी भजन सङ्ग्रहको पुस्तकमा यो वचनहरू लेखिएको छ। यति बेला नानीहरूलाई ब्याप्तिस्मा दियो भने स्थिर हुनु सक्दैन, उसै अरू परिस्थितिले नै स्थिर हुनु सकिरहेको छैन। ब्याप्तिस्मा जब लिन्छ झन् परीक्षाहरू आउँदै गर्दा के हुन्छ, नानीहरू लड्छ, धेरै पापमा गिर्छ है। त्यसले गर्दा ब्याप्तिस्मा दिनुको लागि धेरै टाइम लाग्दैन, चप्प चोप्ने हो। तर निक्लिसकेपछिको मिनिङ छ नि, फुल मिनिङ हो, त्यसमा तयारी हुनुहोस् तपाईँहरू है। अहिलेदेखि नै मलाई ब्याप्तिस्माको तयारी गर्नुहोस् भनेर तपाईँहरूले भन्नु थाल्नुहोस्, प्रभु ब्याप्तिस्माको निम्ति हामीलाई तयारी गर्नु भनेर नानीहरू दुईजनाले गर्दै गर्दा ब्याप्तिस्मा जब प्रभुले हामीलाई गर भन्नुहुन्छ तब हामी गर्छौँ। तब गर्दै गर्दा के हुन्छ, ठुलो आशिष र इनामको भागीदार हुनु तपाईँहरू पुग्छ। अब अहिले के हुन्छ, नानीहरूलाई ब्याप्तिस्मा दियो भने त्यही कुराले नै एउटा कुरामा इमान्दार हुनु सकेको छैन, एउटा कुरामा प्रभुमा, एउटा कुरामा भन्दा दशांशमा, उपवासमा एउटा इमान्दारी छ, तर दशांशमा पनि इमान्दार भएको छैन। किनभने पहिला नै आएको कुरा प्रभुलाई छुट्याएर दिनुपर्ने हो, चलाएपछि भरै दिँदै गर्दा यो पनि एउटा इमान्दार भएको छैन। अनि यो भएको कारणले गर्दा नानीहरू आफैलाई नै परीक्षा आउँछ यो कुराले है। हामी ब्याप्तिस्माको निम्ति प्रार्थना गरौँ, नानीहरू तयारी हुनुपर्छ। तब दियाबलसले के भन्यो भूतले? तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो। आज उच्च स्थानमा लग्यो येशूलाई र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्नो दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। अनि यसो भनेर भूतलाई पनि वचन थाहा छ। त्यही भएर हामीले आत्मा छुट्याउने वरदान हामीलाई चाहिन्छ। अनि के भन्छ? थामिनेछ र नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। प्रभु येशूले भन्नुभयो साथमा, येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। शत्रुले चाहिँ आज हामीलाई मजाले फसाउँछ, लोभ लालच ल्याएर, राम्रो मान्छे लिएर सहयोग गर्ला जस्तो गरेर हामीलाई फसाउँछ। यहाँ प्रभु येशू परमेश्वरको स्वयं पुत्र हुनुहुन्थ्यो, उहाँलाई पनि यहाँ बोलेको कुरा छ। अनि वचनै कोट गर्दै गर्दा पनि त्यहाँ अझै बोलेको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा नानीहरू ब्याप्तिस्माको निम्ति तयारी हुनुहोस् अहिलेदेखि नै। प्रार्थनामा वचन पढ्नुहोस् धेरै। अनि किनभने त्यो ब्याप्तिस्मा चाहिँ ठुलो आशिष, ठुलो छुटकारा भएको कारण तपाईँहरू तयारी हुनुपर्छ। येशूले त्यसलाई भन्नुभयो, फेरि दियाबलसले भन्यो के त, अग्लो तिनको वैभव उहाँलाई देखायो र उहाँले भन्यो, तपाईँले घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक मलाई दिनेछु। आज भूतले के गर्छ, संसारको सबै कुरा म तँलाई दिनेछु भनेर बोल्छ। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलसले उहाँलाई छोडेर गएर स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। तपाईँ र मैले चाहिँ के त त्यो विश्वासमा उठ्नुपर्छ ब्याप्तिस्मा लिनुभन्दा अगाडि। जब तपाईँ र म त्यो कुरा बुझ्छौँ तब तपाईँ र मलाई सहायता गर्नु स्वर्गबाट दूत आउँछ। अहिले तपाईँहरूलाई ब्याप्तिस्मा दियो, अहिले कुरै बुझेको छैन, एउटै कुरामा धन्यवादी छैन, एउटै कुरा ह्यान्डल गर्नु सकेको छैन। अनि त्यो भइसकेपछि अहिले ब्याप्तिस्मा दिँदा के हुन्छ, झन् उथल पुथल लिएको बेला लड्छ, बिगार गरी पठाउँछ है। अनि त्यसले गर्दा तपाईँहरू तयारी हुनुहोस्। अब ब्याप्तिस्माको लागि उपवास बस्ने कि वचन पढ्ने, तयारी एकदम हुनुहोस्। ब्याप्तिस्मामा ठुलो आशिष छ है। त्यसले गर्दा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। बाइबलले भन्छ मानिस केही पनि सिद्ध छैन, तर केही न केही कुरामा तपाईँहरू आज्ञाकारी भइसक्नुपर्छ है। अहिले ब्याप्तिस्मा दियो भने मेनुका प्रार्थनै जान्दैन, प्रार्थनै गर्नु सकिरहेको छैन, यत्रो महिना भयो। अब नसिकाएको होइन, बिहान बेलुका यसलाई सङ्गतिमा छ। अब यस्तो अवस्थामा यसलाई ब्याप्तिस्मा दियो भने के गर्छ, यसको हालत के हुन्छ होइन? अहिले नै त एउटा गोठाला चाहिरहेछ यसलाई। त्यसले गर्दा तपाईँहरू आफै तयारी हुनुपर्छ नानीहरू है। त्यसले गर्दा अब यो वचनद्वारा म विश्वास गर्छु तपाईँहरू ब्याप्तिस्माको लागि तयारी हुनुहुन्छ। हामी चाहिँ तयारी छौँ प्रभुमा भइकन, तर तपाईँहरू जब तयार हुनुहुन्छ पवित्र आत्माले हामीलाई भित्रबाट पुस गर्नुहुन्छ कि लु दे भनेर है। त्यसले गर्दा तपाईँहरू तयारी हुनुहोस्। हुन्छ, प्रभुलाई धन्यवाद दिँदै यो वचन यही अवधिमा राख्छौँ।